मृत्यु नभएर पिटाइपछि बिरामी भएर मृत्यु भएको हो भने पनि त्यो पिटाइकै कारण हो क्या। हामीले जबरजस्ती गरेकै देखियो भेलु बाजेलाई लाइभमा बस्नलाई। मैले यस्तै एक हप्ता अगाडि होला, एउटा युट्युबर हुनुहुन्छ, ए सरी, टिकटकर हुनुहुन्छ उहाँ, भुटनिज रिफ्युजी हुनुहुन्छ मेबी। उहाँले चाहिँ एउटा गोमा केसी भन्ने महिलालाई कराइरहनु भएको थियो, भेलु बाजेलाई चाहिँ युज गर्यौ तिमीले, टिकटकमा युज गर्यौ, रक्सी खुवायौ। मैले भेलु बाजेलाई जस्तो युज गरेको चाहिँ कसैलाई देखेन र भेलु बाजे जस्तो। नमस्ते and welcome to Times Khabar Nepal guys है। टाइम्स खबर नेपाल भन्ने बित्तिकै नामै काफी छ होइन, एकदम ब्रान्डेड च्यानल हो, युट्युब च्यानल हो यो चाहिँ। पहिला अब दुखी गरिब सबैको न्युजहरू समेटिरहेको च्यानल हो यो, everybody knows this है। अनि त्यसपछि अहिले चाहिँ रेगुलरली चल्न पाएको छैन टाइम्स खबर नेपाल, यो पनि यो आफ्नै व्यक्तिगत रिजनहरू छ। त्यो सायद तपाईँहरूलाई कतिलाई थाहा पनि होला, कतिलाई थाहा नहोला, तर यो कुरालाई पछाडि छोड्दै म चाहिँ very soon, maybe 1 month, 1.5 मन्थमा चाहिँ म टाइम्स खबर नेपाल एकदम रेगुलरली चाहिँ चलाउनेवाला छु। मेरो आफ्नै व्यक्तिगत समस्याले गरेर मैले टाइम्स खबर नेपाल चलाउन सकेको छैन गाइज। सो चलाउने एकदमै चाहना छ, किनभने यो टाइम्स खबर नेपाल भन्ने नाम छ, यो चाहिँ आफैमा ब्रान्ड हो, मैले अघि नै भनिसकेँ। So very soon I'm gonna start भन्दै आजको लागि चाहिँ ढिला नगरिकन चाहिँ म के भन्न चाहन्छु भने, नेपालमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू, एकदमै धेरै कुराहरू, धेरै इस्युजहरू चाहिँ भइरहेको छ दिन प्रतिदिन। त्यो इस्युजहरूलाई अहिले पछाडि राख्दै अहिले हालचालै हामीलाई एकदमै धेरै हँसाउन सफल ओली बुवालाई चाहिँ मेरो साइडबाट हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। एकदमै धेरै हार्दिक श्रद्धाञ्जली, के अरे भेलु बाजे, नट ओलीबा, भेलु बाजेलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु मेरो साइडबाट है। उहाँको स्वर्गमा बास होस्, उहाँको वैकुण्ठमा बास होस् है, आत्माले शान्ति पाओस् भनेर भन्न चाहन्छु। अब मान्छेले फेरि मरेपछि नै हार्दिक श्रद्धाञ्जली दिन हतार हतार भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई फेरि एकदमै राइट लाग्छ है। यो कुरा हो नै हो। अरू बेला हेर्नु कुनै व्यक्ति एउटा बिरामी भयो भने त्यति धेरै पोस्ट आउँदैन होला के, जुन चाहिँ मरेपछि अथवा मृत्युपछि आउने गर्छ। यो समाजको सत्य तथ्य कुरा नै यही हो है, एकदमै सत्य कुरा यही हो। अनि अब उहाँको मृत्युको पाटो के हो थाहा भएन। जति मैले मिडियामा हेरेँ, जति मैले युट्युबहरूमा हेरेँ, जति सोसल मिडियाहरूमा हेरेँ, उहाँको मृत्युको रिजन चाहिँ के अरे, कसैले पिटेर भन्ने सुनेको छ एउटा है। अनि अर्को रिजन चाहिँ उहाँ अल्कोहोलिक धेरै नै हुनुहुन्थ्यो भन्ने त यो पहिल्यैदेखिको रिजन हो। पहिला हस्पिटलमा पनि एकचोटि एडमिट हुनुभएको थियो, everybody knows this. र उहाँको ज्वाइँले भनेअनुसार चाहिँ कसैले पिटेर उहाँको सर्ट पनि च्यातेको अवस्थामा थियो। र उहाँ जो चाहिँ मैले यस्तै एक हप्ता अगाडि होला एउटा युट्युबर हुनुहुन्छ, ए सरी, टिकटकर हुनुहुन्छ उहाँ, भुटनिज रिफ्युजी हुनुहुन्छ मेबी। उहाँले चाहिँ एउटा गोमा केसी भन्ने महिलालाई कराइरहनु भएको थियो, भेलु बाजेलाई चाहिँ युज गर्यौ तिमीले, टिकटकमा युज गर्यौ, रक्सी खुवायौ भनेर उहाँले चाहिँ एकदमै नराम्रो नराम्रो रफ शब्दहरूले चाहिँ उहाँ महिलालाई कराइरहेको मैले त्यो हेरेको थिएँ, भिडियोज एकदमै भाइरल थियो है। अनि मैले आज पनि फेरि भिडियो हेरेँ, उहाँ महिलाले लाइभ राखेको, बाजेले चाहिँ म एकछिन रेस्ट गर्छु नि, म एकछिन रेस्ट गर्छु नि भन्दा चाहिँ एकदमै जाजती जस्तो उहाँलाई चाहिँ जबरजस्ती होइन एकछिन बस, एकछिन बस, बस्नै पर्छ भने जस्तो के। उहाँलाई चाहिँ अब बुढो मान्छे रातिको 2-3 बजेसम्म गाह्रो पनि भयो होला होइन। अनि त्यस्तो चाहिँ गर्न नहुने थियो, कसैलाई पनि कमाइ खाने भाँडो बनाउनु चाहिँ नहुने थियो। त्यही पनि त्यस्तो रूपमा के कमाइ खाने भाँडो पनि बिचरा त्यो बुढो मान्छेलाई रातिको 2-3 बजेसम्म राखेर, म पनि यो चाहिँ एगेन्स्टमै छु है यो कुरामा चाहिँ बुढो मान्छेलाई। र अनि फेरि मृत्युकै खबरमा जाउँ। मैले मृत्युकै कुरा गर्दाखेरि चाहिँ त्यो महिलाले किन कुटिन् भन्ने कारणमा चाहिँ चुरोटले हो कि केले दुई तिन ठाउँमा उहाँको बेड हो कि बिस्तारा समथिङ के पोल्यो अरे। अनि त्यसपछि त्यही पोल्ने क्रममा चाहिँ उहाँलाई रिस उठेर पिटे रे। त्यस्तो बुढो मान्छेलाई घरमै किन बोलाउनु त त्यसो भए होइन, त्यस्तो पोलेपछि रिस उठ्ने मान्छेलाई घरमै किन बोलाउने, बुढो मान्छे हुन्, त्यही पिसाब फेर्देलान्, त्यही माथि अलिअलि खाने मान्छे, त्यही दिशा गर्देलान्, त्योभन्दा आइदर उहाँले नबोलाएको भए हुन्थ्यो मेरो विचारमा चाहिँ होइन। अनि मैले सुनेको न्युज दिँदैछु है।
सुनेको, मैले यसो रिफरेन्सेसहरू लिएर खोज्दाखेरि भेटाएको कुराहरू चाहिँ भन्दैछु। अनि मैले त्यही टिकटकहरूतिर गएर खोज्दा पनि त्यस्तै जबरजस्ती गरेकै देखियो भेलु बाजेलाई लाइभमा बस्नलाई। अनि उहाँ ओली किङ भन्ने एउटा के अरे भुटनिज हुनुहुन्छ टिकटकर, उहाँले पनि उहाँ महिलालाई कलाको भिडियो पहिला देखेको थिएँ भने अहिले पनि त्यही आइरहेको छ। तर कतिसम्म सत्य हो, उहाँले पिटेको हो होइन इत्यादि यो भनेको थाहा चाहिँ छैन होइन। एक्ज्याक्टली यही भएको हो भन्ने त कसैलाई थाहा छैन, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। तर इनकेस यो भएको हो भने चाहिँ प्लिज गरिबले चाहिँ न्याय पाउनुपर्छ है। हामी गरिबले चाहिँ, निम्न वर्गकोले चाहिँ न्याय चाहिँ खासै पाइएको मेरो देशमा देखिँदैन। एक्ज्याक्टली बोल्नु पर्दाखेरि चाहिँ न्याय पाइएको देखिँदैन। यदि कुटपिटबाटै त्यो बुढो मान्छेलाई कुटपिटबाटै ज्यान दुखेर कतै केही भएर आत्तिएर त्यसरी मृत्यु भएको हो भने चाहिँ प्लिज I request है, न्याय चाहिँ पाउनै पर्छ। जो न्याय शाखाहरू हुनुहुन्छ उहाँले चाहिँ त्यो कुरामा चाहिँ हेरिदिनै पर्छ भनेर म भन्न चाहन्छु है। म किन बोल्दैछु भने मेरो थोरै भने आवाज कतै न कतै त जाओस्। र म यदि यो पनि इन्फर्म गर्न चाहन्छु, मैले भेलु बाजेलाई पर्सनली कहिल्यै भेटेको चाहिँ छैन। मलाई उहाँलाई त्यो युट्युबमा सोसल मिडियामा यति धेरै मान्छेहरूले चाहिँ उहाँलाई युज गरेको देख्थेँ कि मैले एकदमै धेरै। भेलु बाजे जिउँदो हुँदा पनि एउटाले युज गरेको छ, अर्कोले युज गरेको छ, अर्कोले काङ्ग्रेसमा जानुभयो अरे 2000 दिएर समथिङ पार्टिजहरूमा, फर इक्जाम्पल काङ्ग्रेस भनेको होइन, के के पार्टीमा जानुभयो अरे, के गर्नुभयो अरे, के गर्नुभयो अरे, कसले प्र्याङ्क गरेको छ, कसले के गरेको छ, कसले के गरेको छ है, एकदमै धेरै युज गरेको चाहिँ मैले देखेको थिएँ क्या भेलु बाजेलाई। त्यो मलाई युज फिल भइरहेको थियो क्या भेलु बाजे होइन। जस्तै एक त टाइम्स खबर नेपालले कुनै पनि भाइरल व्यक्तिको न्युजै लिँदैन, फर्स्टमा गएर लियो र भाइरल भयो भने it's okay भइहाल्यो होइन। नभए Himesh Neupane has never taken viral व्यक्तिको इन्टरभ्यू कहिल्यै पनि है। न सचिन परिवारको लिएको थियो, न कमला घिमिरेको। यो भाइरल व्यक्ति त अलरेडी भाइरल छ त नि। तर मैले भेलु बाजेलाई जस्तो युज गरेको चाहिँ कसैलाई देखेन। र भेलु बाजे जस्तो यस्तो धेरै हँसाउन सफल पनि मैले अहिले राजन भाइलाई पनि देख्छु है, जो मानसिक रोगी राजन भाइ हुनुहुन्छ, के अरे हाम्रो भाग्य न्यौपानेले ल्याएको, उहाँजीले ल्याएको, उहाँलाई पनि मैले देख्छु है। एकदमै कस्तो उहाँले बोलेको आनन्द फिल आउँछ क्या उहाँलाई। अब उहाँको त बोली नै त्यस्तो होला, मलाई चाहिँ कस्तो रमाइलो लाग्छ, सुनिरहेको लाग्छ। भेलु बाजे पनि मलाई त्यस्तै हुन्थ्यो क्या। अनि त्यस्तो भेट्ने चाहना रहर चाहिँ एकदमै थियो बाजेलाई, तर झन् श्रीमती मर्दा उहाँ रोएको देख्दा कस्तो भेट्ने रहर थियो मेरो, अपुरै भएर टाइम्स खबर नेपालले चाहिँ भाइरल व्यक्तिको पछि लागेर कमाउनकै लागि चाहिँ कहिले पनि काम गरेको छैन, आफ्नो निस्वार्थ रूपमा काम गरेको हो। अब पनि त्यसै निस्वार्थ रूपमा हिमेश सरले हिमेश सरको साइडबाट काम गर्नुहुन्छ, किनभने उहाँले पनि यसमा दुःखै गरेको हो, चाहनुभयो भने। र मैले चाहिँ काम गर्छु, हामी दुवैजना आफ्नो आफ्नो पाटो, उहाँले भ्याएसम्म उहाँले दुःख गरे हो, उहाँले पनि काम गर्न पाउनुहुन्छ इनकेस उहाँलाई इच्छा लाग्यो भने। अब मलाई त इच्छा छ, खोलेकै मैले हो, अब मलाई त इच्छा हुने भइहाल्यो होइन। सो मलाई इच्छा छ, रिजना मेरै घरयासी प्रब्लम हो, छोरी होइन। सो म गर्नेछु र मलाई भेलु बाजेलाई चाहिँ एकदमै धेरै युज गरेको फिल चाहिँ भएको हो। कसैले पनि भाइरल व्यक्ति हो भन्दैमा त्यति धेरै युज, कोही टिकटकरले युज गरेर बिचरा 3 बजे राखेको छ, कोही युट्युबरहरूले युज गरेको छ, कोही फेसबुकहरू, प्लिज यस्तो टिकटकरहरूले युज गरेको छ, यस्तो प्लिज कदापि कसैलाई पनि नगरौँ। तपाईँका पनि बुवा आमा होलान् घरमा होइन। मलाई चाहिँ त्यो उहाँ जुन आरोप लागेको व्यक्ति हुन्छ उहाँले चाहिँ युज गरेको फिलै भएको छ यार। को 3-3 बजे रातिसम्म, त्यही पनि त्यो एउटा भिडियो मसँग प्रमाण छ क्या, त्यो भिडियोमा त्यो बाजेले भन्दै हुनुहुन्छ म एकछिन रेस्ट गर्छु भन्दा उहाँलाई रेस्ट गर्नै दिएको छैन क्या उसले। यो चाहिँ एकदमै it's not good. हामी नेपाली हो, अलिकति मानवता, मनमा मानवता भन्ने कुरा पनि राखौँ होइन, फिल गरौँ क्या। त्यही ठाउँमा तिमी पनि बुढो हुनेछौ, त्यही ठाउँमा तिम्रा बा आमा बुढा हजुरबा हजुरआमा पनि होलान्। एउटा व्यक्तिलाई कतिसम्म युज गर्न सकेको होइन। सो पिटेर हो भने चाहिँ जति सक्दो पिटेरै बिरामी नै हुनु भएको हो, मृत्यु नभएर पिटाइपछि बिरामी भएर मृत्यु भएको हो भने पनि त्यो पिटाइकै कारण हो क्या, हामीले यसरी बुझ्नुपर्छ। र प्लिज जस्टिस फर ओली बुवा भनेर भन्न चाहन्छु। इनकेस त्यो भएको हो भने त्यो छुट्याउने पाटो त कानुनी पाटो छँदैछ, लजहरू होइन, नेपालको कार्डलाइजहरू छँदैछन्। र म मैले चाहिँ भन्न इनकेस हो भने भन्दैछु है, जुन आरोप लागेको छ त्यो कुरा सत्य निस्क्यो भने चाहिँ प्लिज छोड्नु चाहिँ हुँदैन। गरिबलाई कुट्ने पिट्ने अनि कमाइ खाने भाँडो पनि बनाउने, त्यही माथि एउटा चुरोटको ठुटोले पुलिदियो भने यहाँ त मेरो बच्चाहरू कति आउँछन्, यत्रो यत्रो भ्वाङ पारिदिन्छन्, लुगा च्याँदै के डाङ डाङ कुट्नु त कुट्न भनेको त्यही पनि त्यस्तो बुढो बालाई, त्यो आइमाईको कोही पनि छैन होला त, त्यो ती बहिनीको कोही पनि छैन होला त, त्यस्तो बुढो भएको घरमा व्यक्ति, ती बहिनी बुढी हुँदैनन् होला त। यो कुराले चाहिँ मलाई एकदमै कस्तो मुटु नै ढुकढुक ढुक भयो। हुन त सबैको मन एउटै हुँदैन भनेर भन्न चाहन्छु। र मैले अलिबाको के अरे सरी खालि ओलिबा भन्न आयो, भेलु बाजेको कहिले पनि अन्तर्वार्ता पनि कहिले पनि लिएको छैन होइन। कस्तो यादगारै जस्तो भयो। अस्ति भर्खरै हिमेश सरले गएर आफ्नो भ्लग्समा हाल्नु भएको थियो, उहाँलाई नि एकदम भेट्न रहर थियो भन्नुहुन्थ्यो, पहिल्यैदेखि दुवैलाई थियो क्या, त्यो हँसाएको देख्दा चाहिँ भेटौँ न भेटौँ न भन्ने भइरहेको थियो। मैले चाहिँ भेट्न पाइनँ होइन। सो रेस्ट इन पिस बुवा भन्न चाहन्छु। र कसैले कसैलाई पनि, चाहे त्यो बुढो होस्, चाहे वृद्ध होस्, चाहे आइमाई होस्, कसैले कसैलाई पनि त्यसरी चाहिँ युज नगरौँ क्या, पैसाकै लागि भनेर पैसा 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 भनेर मर्नु छैन। भन्नु छ पैसा is everything, तर तिमीले कसैलाई युज गर्छौ भने त्यो मान्छेको आँसु लाग्छ क्या, एक न एक दिन लाग्छ, त्यो मान्छेको तिमीलाई श्राप लाग्छ क्या, एक न एक दिन लाग्छ लाग्छ। तिमी युज गर्न पनि एउटा हुन्छ नि त, कतिसम्म गर्ने भने बिचरालाई त्यही भन्छु क्या, 3-3 बजेसम्म बिचरा उठ्छु भन्नु, त्यो भिडियो मसँग छ क्या, उठ्छु भन्दा पनि नदिने। अनि बाजे कराउनु भएको छ, तिमीले मलाई युज गरेर पैसा कमाउने बाटो बनाउन खोजेको, पैसा कमाएको भनेर कराउनु भएको छ क्या बाजे। सो त्यही भएर सो त्यही भन्न चाहन्छु, हामी सुरुमा मानव हौँ, मानव जस्तो बनौँ, मानव हुन सिकौँ भनेर भन्न चाहन्छु सबैजनालाई। सो किप साइनिङ गाइज, सबैजना चाहिँ एकदमै हेल्दी वेल्दी हेल्दी भएर बस्नु होला होइन। स्टे सेफ, स्टे काम, कसैको कुभलो नचाहौँ, एकदमै पोजिटिभ मात्रै सोचौँ, नेगेटिभ थटहरूलाई साइड लगाऊँ होइन, दिमागमा आइहालेछ भने पनि। र पैसा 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 भनेर चाहिँ कसैको ज्यानै नलिउँ, कसैको अपमानै नगरौँ, कसैलाई यदि विधि युज पनि नगरौँ, उहाँको हेल्थको केहीको त्यो पर्वाह नै नगरिकन भनेर भन्न चाहन्छु। So signing out from Times Khabar Nepal guys, keep subscribe my YouTube channel Times Khabar Nepal भनेर भन्न चाहन्छु। So love you all, bye bye.